नाटककार विजय मल्ल र उनीद्वारा लिखित भोलि के हुन्छ नाटक। सर्वप्रथम विजय मल्लको परिचय र उनका प्रवृत्ति। विजय मल्ल नेपाली साहित्यका बहुमुखी प्रतिभाहरूमध्येकै बहुचर्चित नाम हो। कथा, कविता, उपन्यास लगायतका विविध विधाहरूमा सफलतापूर्वक कलम चलाउने मल्लको सर्वाधिक रुचि र सफलताको क्षेत्र भने नाटक नै हो। यथार्थवाद र प्रयोगवादको प्रभाव ग्रहण गर्दै नयाँपन दिनु आधुनिक नेपाली नाटकमा उनको महत्त्वपूर्ण योगदान हो। आइएससीसम्मको अध्ययन गरेका मल्लले नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको सहसदस्य हुँदै उपकुलपतिको समेत जिम्मेवारी सम्हालेका थिए। साझा, गोर्खा दक्षिण बाहु, गङ्की, वसुन्धरा आदि जस्ता पुरस्कारबाट सम्मानित मल्लका कोही किन बर्बाद होस्, जिउँदो लास, भोलि के हुन्छ, स्मृतिको पर्खालभित्र नामक पूर्णाङ्की नाटक र पत्थरको कथा, दोभान, भित्ते घडी, भूल भलैयाको अर्थ आदि एकाङ्की सङ्ग्रहहरू प्रकाशित छन्। अब प्रस्तुत गर्दैछौँ विजय मल्लका मूलभूत नाट्य प्रवृत्तिहरू, जुन बुँदागत रूपमा रहेका छन्। सामाजिकता, मनोविश्लेषणात्मकता, प्रगतिवाद, समस्या केन्द्रित नाटक लेखन, युगबोध, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय परिवेशको प्रयोग, मानवतावाद, प्रयोगवाद, सूक्ष्म झिनो कथावस्तुको प्रयोग। नाटककार विजय मल्लका नाट्य प्रवृत्तिहरू हुन्। अब भोलि के हुन्छ नाटकको विश्लेषण। भोलि के हुन्छ नाटकको कथावस्तु। 3 अङ्कमा विभाजित भोलि के हुन्छ नाटक वर्तमान विश्व परिदृश्यमा देखिएको आणविक होड र शक्ति उन्मादले सिर्जना हुने मानवीय अस्तित्वको समस्यासँग सम्बन्धित एक सफल नाटक हो। यसमा मानवता र शान्तिपूर्ण आगतको कामना गरिएको छ। अङ्कलाई नै दृश्यका रूपमा उपयोग गरिएको लघु आयामको प्रयोगवादी शिल्प संरचनासँग सम्बन्धित प्रस्तुत नाटकको विषयवस्तु अँध्यारो कोठामा बसेर राजेन्द्र नामक पात्र एक्लै फतफताएकोबाट प्रारम्भ भएको छ। राजेन्द्र आफ्नो जीवन निरर्थक देख्छ। पृथ्वी भोलि ध्वस्त हुने आशंका गर्दै प्रेमको अमरताका लागि राजेन्द्र आवाज उठाउँछ, तर धरतीको विनाशको सम्भावनाले उसमा अस्तित्वहीनताको भावना पलाउँछ। आफू र आफ्ना सन्ततिको सर्वनाश रोक्न नसकेकामा ऊ ज्यादै व्यथित हुन्छ। यसै बेला लगभग 18-19 वर्षकी माधुरी नामक युवतीको प्रवेश हुन्छ। माधुरी पनि हडबडाएकी छे। कामिनीलाई बोलाएर ऊ सपनामा आफ्नो प्रेमी महेशले गुलाबको फूल टिपेर लगाइदिएको र प्रेमालाप गर्ने बेलामा कसैको हल्लाले बिउजेको कुरा सुनाउँछे। उसले कामिनीलाई त्यसरी हल्ला गरेर सुखी हुन नजान्ने को हो भनेर सोधेकी समेत छे। कामिनीले यस भवनको वरिपरि कुनै दुखी पनि नभएको हुनाले स्याल कुकुर रोएको हुन सक्ने सम्भावना व्यक्त गरेकी छे। लडाईँमा गएको आफ्नो प्रेमी फर्किएर आउने कुरामा माधुरीलाई विश्वास छैन। उसले लडाईँमा जानुलाई अग्निकुण्डमा हाम फाल्नु ठानेकी छे। युद्धमा हार्ने र जित्ने दुवै पक्षले मुर्दा बटुल्छन् भन्ने उद्घोष गर्दै सपनामा महेश आएकोमा माधुरी कामिनीसँग आश्चर्य व्यक्त गर्दछे। हत्या गर्न निषेध नभएको तर शान्ति याचना गर्न निषेध गरिएको अवस्थाप्रति कामिनीसँग माधुरी असन्तुष्टि पोख्छे। यहाँ वर्तमान विश्व परिस्थिति र शक्ति सम्पन्नहरूप्रति व्यङ्ग्य प्रहार गरिएको छ। यसबेला राजेन्द्र कसैको आँसु पुछ्न असफल भएको अस्तित्वहीन व्यक्तिका रूपमा आफूलाई चित्रित गर्छ। अन्तिम निर्णय लिने कुरा गर्दै मोहन, सुवर्ण र न्यायाधीशको प्रवेश हुन्छ। पालेले राजदूतहरू आएको खबर सुनाउँदा हामीलाई शान्तिको पाठ सिकाउन आएका, मिलौँ भन्न आएका हुनाले उनीहरू नटुङ्गिने प्रतीक्षामा बसिरहन् भन्ने जवाब मोहनले दिएको छ। सुवर्ण पनि आमाले लेखिदिएको कागजमा जिउनीको सम्पूर्ण सम्पत्ति भोग गर्नु भनी प्रष्टसँग लेखिदिएको तर्क अगाडि सार्छ। न्यायाधीशले आमाले मिति नलेख्नु भएको साथै हस्ताक्षरमा पनि शङ्का उठ्न सक्ने कुरा गर्दा मोहन शक्तिले साँचो झुटो, झुटो साँचो हुन्छ भन्ने तर्क झिक्छ।
शक्तिद्वारा नै आमालाई कैद गर्ने, आत्मगौरवबाट खस्किनुभन्दा बरु मृत्यु प्रिय हुने ठान्ने अभियानी मोहन कागजको सत्यता पुनर्पुष्टिका लागि आमाका पछि नलाग्ने निर्णयमा पुग्छ। न्यायाधीशले अप्ठ्यारो परिस्थिति देखाउँदा देखाउँदै पालेले आफ्नो सीमाभित्र बम विस्फोट भएको र प्रधान सेनापति युद्धको आदेश लिन आएको खबर सुनाउँछ। मोहनले न्यायाधीशलाई आफ्नो धरतीको सीमा अरूबाट अतिक्रमण भएको सुनाउँछ। त्यसैले आमालाई सर्वाङ्गमा स्वर्गङ्गामा मिल्काएर अघि बढ्ने योजनाबारे सोध्छ। न्यायाधीश, म के बोलौँ? मेरो शरीरभित्रका कल्पूर्जाहरू पक्षघात भएका छन्। म त भित्रभित्रै मरिसके, मक्किसके। मेरो न्याय शक्ति र विवेक शक्ति के भो के भो जडभूत भइसकेको छ भन्ने जवाब दिन्छ। यसले शास्त्रका अगाडि विवेक र न्यायको निरता देखाएको छ। शक्तिमा मात्र विश्वास राख्नेहरूको सैद्धान्तिक र राजनीतिक नीति शक्ति सापेक्ष चल्ने तर्क अघि सार्दै मोहनले पराजय सबैभन्दा धेरै पीडादायी बन्ने विचार राख्छ। दुलै आमालाई नमार्न नफ्याँक्न आग्रह गर्छे। आमालाई मिल्काएपछि यहाँ कोही रहँदैन भन्ने विश्वास दुलैमा छ। न्याय र न्यायाधीश सुत्न नसक्ने विश्वास पनि उसले बोकेकी छ। मोहन भने आमालाई स्वर्गङ्गामा फ्याँक्ने घोषणा गर्दै यो रातलाई शताब्दीकै अन्तिम ऐतिहासिक रात हुनेछ भन्छ। उसलाई पराजयका अगाडि माया, मोह र स्नेहको कुनै महत्त्व नै छैन। दुलैले देवर सुवर्णलाई सर्वनाश ननिम्ताउन आग्रह गर्दा आफू आदेश मात्र पालना गर्ने विवेकहीन व्यक्तिका रूपमा शक्तिका अगाडि नतमस्तक भएको कुरा व्यक्त गर्छ। राजेन्द्र धरतीको निरीह अवस्थामा चिन्तित छ। मानिसमा पलाएको कठोरता, दयाहीनता, धरतीको अनिश्चितता, मान्छेले मान्छेलाई नै भोग दिने वर्तमान विसङ्गत विश्व परिस्थिति आदिप्रति चिन्ता व्यक्त गर्दा गर्दै पहिलो अङ्क समाप्त हुन्छ। दोस्रो अङ्क अँध्यारो कोठामा आमा सुतिरहेको अवस्थाबाट प्रारम्भ भएको छ। नेपथ्यबाट राजेन्द्र सर्वनाशको नाटक हेर्न नचाहेको बरु आमाको पछ्यौरामा लुक्न चाहेको गनगन गर्छ। उसले आफ्नो युग र आफूलाई समेत अपराधीको संज्ञा दिएको छ। अँध्यारामा सुतिरहेकी आमा पनि सपना देखे झैँ ठान्छिन्। उनलाई स्वर्गङ्गामा आफ्ना दिदीबहिनीहरूले बोलाएको जस्तो भान हुन्छ। दिदीबहिनीले बोलाएका बेलामा पनि कोहीले छेके जस्तो लाग्छ। यस बेला हामी सन्तान जतिसुकै पतित हौँ, आमा तिमीलाई हामी मिल्काउन सक्दैनौँ, त्यसैले तिमी सन्तानका मायाले छेकिएकी छौ भनी राजेन्द्रले आभास प्रतिध्वनित गर्छ। आमा भने जतिसुकै कठोर बन्धनमा राखे पनि सन्तानकै माया मोहमा मुग्ध भएको भाव व्यक्त गर्छिन्। त्यसैले स्वर्गङ्गाबाट दिदीबहिनीले बोलाउँदा पनि जानु ठिक नहुने ठानी अँध्यारामा पल्टिन्छन्। मोहन र सुवर्ण प्रवेश गरी आमा निदाएको हुनाले मिल्काइ हाल्ने निर्णय गर्न थाल्छन्। आमा भने छोराहरू हताश अवस्थामा आएको देखेर के समस्या भयो, किन चिन्तित, म मुसारेर मन चङ्गा पारिदिन्थेँ तर हिँड्न सक्दिनँ भन्दै सन्तानकै मायाले अँध्यारो संसारमा बाँचेको बताउँछिन्। आमाको तिमीहरूलाई आनन्द त छ भन्ने प्रश्नको जवाब मोहन यसरी दिन्छ, आनन्द र सन्तोष भन्ने कुरा त आफ्नै बाहुबलबाट कमाउने कुरा हो। त्यसपछि ऊ कागजको कुरा लेख्छ। सुवर्णले आमालाई सुत्न दिउँ भन्दा मोहन भोलि के हुन्छ, एक दुई कुरा गरिहालौँ भन्छ। आमाले अरू सन्तानका बारेमा सोद्धा माधुरी बौलाएकी, सुन्दरी मरेकी र कामिनीका बारेमा थाहा नभएको जवाब मोहनले दिएको छ। उसले माया र प्रेमलाई जवानीमा खेल्ने खेलका रूपमा लिँदै पछि आगोसँग खेल्नुपर्छ भन्ने संवाद आमासँग गरेको छ। आमा सन्तानको निधन र वियोगप्रति दुखित बन्छिन्। घरलाई सङ्गीतमय बनाउने सुन्दरी, माधुरी आदिको अवसानले घर शून्य भएकोमा आमालाई गुनासो लागेको छ भने मोहन नृत्य र सङ्गीतलाई शत्रु पक्षलाई कमजोर बनाउने, उसको शक्तिमा खिया लगाउने वस्तुका रूपमा ग्रहण गर्छ। मोहन र सुवर्णको सम्पूर्ण आशय जसरी पनि यो धरतीलाई एकलौटी उपभोग गर्ने हो। त्यसैले उनीहरू आमाको पन्जाको छाप वा मुटुको रगतको छापको खोजी गर्छन्। आमा भने आफ्नो मुटुको रगत दिएर भए पनि सन्तानलाई सन्तुष्ट र आनन्दित तुल्याउन चाहन्छन्। मोहन र सुवर्ण बाहिरबाट फेरि प्रवेश गरी आमालाई मिल्काउन लैजाने तर्खरमा लाग्छन्। आमालाई निद्रा लागेको छैन।
त्यसैले को हँ भनी सोध्छिन्। उनीहरू उज्यालोतर्फ लैजान लागेको भनी छल्छन्। यत्तिकैमा दुलै आमालाई केही नगर्न, सर्वनाश र महापाप नगर्न आग्रह गर्छे। मोहन अन्तिम निर्णयका लागि भोलिसम्म पर्खन सक्छु भन्दै बाहिरिन्छ। आमा छटपटाउँदै सुत्न खोज्छिन्। राजेन्द्र भोलि के हुन्छ भन्दै मृत्युदण्डको घडी पर्खिएको व्यक्ति झैँ छटपटाएर बाँचेको छ। तेस्रो अङ्क पनि राजेन्द्रकै संवादबाट सुरुवात भएको छ। आधुनिक र वैज्ञानिक यन्त्र, उपकरण र प्रविधि बहुलाए निर्माण र सिर्जनामा लाग्नुभन्दा विनाशका पछि दगुरेको यस बेला कुनै मठ मन्दिरका ठूला नेत्रधारी देवता भनाउँदाले पनि केही गर्न नसकेको विवश अवस्थाको चित्रण राजेन्द्रबाट भएको छ। आमा सुतिरहेकी ठाउँमा आएर कामिनीले भाग्न आग्रह गरेकी छ। तर आमा भने धरतीका सबै सन्तानलाई आफूले जीवनको छाप बराबरी लगाइदिएको हुनाले आफूलाई सन्तानले मार्न नसक्ने तर्क गर्छिन्। आमाले सबैलाई बराबर माया गरेको, सम्पत्ति भोगको अधिकार दिएको हुनाले नै सबै एक्लै हडप्न प्रतिस्पर्धा चलेको, लडाइँ हुन थालेको र यसको अन्तिम परिणति आमाको हत्या र सर्वनाशको सङ्केत भएको हुनाले कामिनी भगाएर बचाउन चाहन्छे। आमा भने भागेर गए पनि आफ्ना सन्तान टाँसिएर सँगै जाने भएकाले भाग्नुको औचित्य देख्दिनन्। यसै बेला माधुरी प्रेमिका वियोगले बौलाएर युद्धमा मर्नेले स्वर्ग भोग्छ, बाँच्ने नर्कमा पर्छ भन्दै स्वर्ग भोग्न गएको आफ्नो प्रेमीको लास खोज्दै आइपुग्छे। उसले आमा लगायत सबैलाई चिन्न छाडिसकेकी छ। आफ्नो स्वर्ग यात्राको बाटो खोजीमा ऊ तल्लीन छे। प्रेमको हत्या भएको ठाउँमा ऊ कसैको जीवनको अर्थ भेट्दिन र बाँच्नुलाई पनि मर्नु नै ठानेर आत्महत्या गर्छे र छिना झम्टी देखेर चकित आमा भने सम्पत्ति र शक्तिको सामान्य विषयमा पनि आफ्ना सन्तानहरूको यस्तो लुच्चाचुडी र छिना झिम्टी देखेर चकित पर्छिन् अनि धैर्य धारण गर्ने प्रयासमा लाग्छिन्। राजेन्द्र घर घरमा यन्त्रशाला बनेको ठान्छ। मानिसले आफ्नो मृत्युको खबर आफै छापेर पढ्दै हिँडेको र यसैलाई बाँचेको अनुभूति गरेको देख्दा राजेन्द्र जीवनकै ठूलो उपहास भएको अनुभव गर्छ। आफ्ना सन्तानले बाटो बिराएको देखेर आमा पनि आजित भएकी छिन्। स्वर्गङ्गाबाट बोलाउने दिदीबहिनीहरूलाई टार्न नसक्ने अवस्थामा रहेका बेलामा केही सिपाहीहरूका साथ सुवर्णको प्रवेश हुन्छ। मोहन आमा भएका ठाउँमा नआइपुगेको सूचना आमाबाट पाएपछि सुवर्ण आमाको रक्षाका लागि सिपाही छोडी मोहनलाई बाटैमा छेक्न निस्कन्छ। यहाँ सुवर्णको चरित्र आकस्मिक रूपमा परिवर्तन भई धरती र माताको सुरक्षा गर्ने चिन्तनको विकास भएको देखिन्छ। त्यसै बेला मोहन आइपुग्छ। आमाको रक्षाका लागि बसेको सिपाहीलाई घोक्राई मुन्टाई गर्दै बाहिर लखेटेर मृत्युदण्ड दिन आदेश दिन्छ। यस आदेशले मातृ हृदय पग्लिन्छ। आमा त्यसलाई मृत्युदण्ड नदिन आग्रह गर्छिन्। मोहन भने आमाबाट सम्पत्ति भोगको सही जवाफ नआए मृत्यु मातृ हत्या जस्तो महापाप गर्न सुरिएको छ। आमाले अरूलाई पराजित भएर बाँच्नुभन्दा विश्वलाई नै मसान बनाउने इच्छा रहेको कुरा सुनाउँछ। आमाले मोहन विश्वको अन्त्यसँगै आफ्नो पनि मृत्यु चाहन्छ। मर्नु र मार्नुलाई मोहनले शक्ति सिद्धान्तको निचोडका रूपमा लिएको छ। सन्तानको जीवन र सुख प्राप्तिका लागि आमाले पराक्रमी छातीभित्र दयाको सानो बिन्दु महासागर समान हुन्छ भन्दै गर्दन थाप्दै आफ्नो सन्तानको हातबाट मृत्यु चाहन्छु भन्छन्। त्यो सागरमा पानी कहिले रित्तिँदैन, दया कहिले सकिँदैन। आफ्नो शब्दकोशमा नै दया नभएको मोहनले महापाप गर्न नपाउँदै सुवर्णद्वारा ऊ नियन्त्रित हुन्छ। यसरी सुवर्णको सद्बुद्धि पलाएर मोहनको नियन्त्रण भएपछि न्यायाधीशको पनि चेतना खुल्छ। त्यसैले ऊ सुवर्ण मोहनबाट फुट्नु वा छुट्टिनुलाई विद्रोह होइन, बरु आमाको धरतीको र जीवनको रक्षा गर्नु हो भन्ने विचार व्यक्त गर्छ। न्यायाधीश आमालाई जीवनको जटिलताको जानकारी दिँदै माया प्रेमको भन्दा मृत्युको मूल्य चर्किएको, मृत्युकै खेलका लागि साधनहरू निर्माण एवं सङ्कलन भएको, जीवन कठिन मृतप्राय र शून्य भएको व्यङ्ग्योक्ति गर्छ। उता दुलही माधुरीले झैँ मोहनले पनि आत्महत्या गरेको हुनाले दुखित बन्दै आउँछ। न्यायाधीश अर्काको हत्या वा आत्महत्यालाई शक्ति सिद्धान्तको प्रतिफूलका रूपमा चर्चा गर्छ। रुँदै गरेकी दुलैलाई आमा सम्झाउँछिन्। सुवर्णले सबै झ्याल ढोकाहरू खोली आमालाई उज्यालोमा राख्छ। आमा पनि उज्यालामा बस्न, नुहाउन र घाम ताप्न पाउँछिन्, रमाउँछिन्।
नाटकीय कार्यव्यापार सुखद अवस्था र अपकर्षतर्फ मोडिन्छ। राजेन्द्र भने सुसुप्त रूपमा बसेर मोहन वा उसको प्रवृत्ति अझै मरि नसकेको रक्तबीज झैँ सहस्त्र रूपमा फेरि बिउतन सक्ने खतराको सङ्केत गर्छ। भविष्यमा पनि ग्रहलाई जुधाउने वा धरतीलाई नष्ट पार्ने विभत्स संहार हुन सक्ने भएकाले भविष्यका अनन्त युगहरूलाई सतर्क हुन आग्रह गर्छ। आफू पोल्टो थापेर जन्मदै नजन्मेका बच्चाहरूको प्राणको संरक्षण माग्न आएको भन्ने राजेन्द्रको उद्घोषसँगै तेस्रो अङ्क र नाटकको पनि अन्त्य हुन्छ। सूक्ष्म विषयवस्तुको लघु आयाम भएको यस नाटकको कथानक क्रमिक र सहज रूपमा विकसित भएको छ। पहिलो अङ्कले कथावस्तुको प्रारम्भ, दोस्रो अङ्कले विकास र तेस्रो अङ्कले उत्कर्ष र उपसंहारको कार्य गरेको छ। यस नाटकमा राजेन्द्र, मोहन, सुवर्ण, न्यायाधीश जज, आमा र अन्य पात्रहरू रहेका छन्। यस नाटकको परिवेश आणविक होडले जन्माएको सन्तासजन्य विश्व परिवेशमा आधारित रहेको छ। युद्धको बादल मडारिएको विश्व र त्यसले अभिशप्त र सङ्कटग्रस्त भएको मानव अस्तित्व नै यस नाटकको भावभूमि हो। भौतिक एवं आणविक उन्नतिले मानिसलाई अन्धो बनाएको र पृथ्वीलाई नै धुवाँ बनाएर उडाउन चाहेको विश्व परिवेशलाई यस नाटकमा चित्रण गरिएको छ। यस नाटकले शान्ति, मानवता र भातृत्वको रक्षा गर्नको लागि मानिसमा दयाको भावना हुनुपर्छ। एक छत्र रूपमा विश्व भोग गर्न चाहने शक्तिहरूप्रति व्यङ्ग्य गर्दै बुद्धिजीवीहरूका ढुलमुले र शक्ति उपासक प्रवृत्तिले गर्दा आज विश्व त्रसित बनेको कुरा यस नाटकले व्यक्त गर्न खोजेको छ। यस भोलि के हुन्छ नाटक 3 अङ्क राखेर अङ्ककै माध्यमबाट दृश्य निर्धारण गर्ने प्रयोगवादी शैलीको अनुसरण गरिएको नाटक हो। यस नाटकको भाषा आलङ्कारिक एवं काव्यात्मक किसिमको रहेको छ भने यसमा 53 हरफको लामो संवाददेखि लिएर एक शब्द छोटो संवादको प्रयोग गरिएको छ। भोलि के हुन्छ नाटकका प्रमुख विशेषताहरू अब बुदामा। अन्तर्राष्ट्रिय परिवेशमा आधारित नाटक, नाटकीय घटनाहरू एकै घरमा घटाइएकाले मञ्चन योग्य कृति। पात्र, दृश्य विधान तथा कथावस्तुको शिल्प, सङ्गठन र प्रस्तुतिमा नवीनताको निर्वाह गरिएको प्रयोगवादी नाट्यकृति। पात्र परिचय नदी 81 बीचबीचमा पात्रहरू उपस्थित गराई नवीन शिल्पको प्रयोग गरिएको नाटक। सूक्ष्म र स्वैर काल्पनिक कथानकको प्रयोग गरिएको नाटक। लघु नाट्यकृति। विसङ्गति एवं अति यथार्थवादी साहित्यिक मान्यताको प्रभाव ग्रहण गरेको नाटक। युद्धको सन्तासबाट भयावह बन्न पुगेको विश्वमा अझै पनि शान्ति, मानवता र धरतीको रक्षाको सम्भावना देख्ने आशावादी आदर्शवादी नाट्य रचना। आजको यस भिडियोमा हामीले बीएड प्रथम वर्षको मेजर नेपाली अन्तर्गतको नेपाली नाटक र नाटक एकाङ्की र निबन्ध भन्ने विषयमा रहेको नाटककार विजय मल्ल र उनको भोलि के हुन्छ नाटकको समीक्षा सुनायौँ। यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रसारण गर्ने हरेक भिडियो तपाईँको माझमा तुरुन्तै पुगुन्। अहिलेलाई भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार। तपाईँको दिन सुखद रहोस्। धन्यवाद।